फेरि अर्को गाडी आयो।
त्यो आउँदैन।
उता माथिबाट ढुङ्गा उतै झेसा लाएर त्यहीँ फाल त खुरुखुरु उता, अनि यताबाट आउँछन् मान्छे। के को धरा गाउँलेसित कति बाजी म, मेरो मुख अझ दुख्दैछ। तल गहिरो बनायो, माथि अल्को भयो बाबु, तलबाट हाइटमा लिएर आयो। पहिला सुरामले बनाएर बाटो ठिक थियो नि। यता इन्जिनियर पढेका त उ त्यो घाँस स्याउला पढेका। कति झगडा गरी मैले यो बाटो बनाउँदाखेरि दुनियाँ मेरो घरमा मलाई यो बेचेर हिँड्दा पैसा। मेरी आमा राति गन्द्रम गन्द्रम उठ्या मान्छे पर्छन् मोटरसाइकल।
त्यो बनाएको साह्रो हो नि फेरि।
तल गहिरो भएको
तल अलिकति उठाएर लेभल मिलायो भने
पख्नु, तपाईँ नजानु नि, मार्छु म त। गाडीको उहाँ टक्क उचाइसक्यो।
त स्पिड आयो त जान्छ क्या।
स्पिड आउनुपर्छ कि पहिले तलबाट।
यस्तो यो त बिस्तारो आयो नि त।
यिनीहरू नआएका मान्छे छन् हो, पहिला नयाँ हो यिनीहरू बाबु हो। स्पिड आउनुपर्छ तलबाट।
तल बिहा गर्ने छैन अरूले
अब ढुङ्गा खसाल्यो नि, ढुङ्गा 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 उ त्यहीँ खसालेपछि स्वाट्टै तान्छ के। तलबाट स्पिड आउनु पर्ने। ल यस्ता आएर
स्पिड आएको नि, लोड धेरै छ नि।
हो।
लोड धेरै भयो।
स्पिड आउने बित्तिकै यहाँ रोकिहाल्यो।
तिमीहरू पहिला आएका रहेछ हो बाबु हो?
आएको छैन त।
हो हो, नआएको भएर
कहाँ यिनीहरू कहाँ जान लाग्यो?
उता उहाँ पल्लो टिममा लानु लागा।
लोडै तान्दैन क्या, हेर्नु न।
राति बेलुका 10वटा 12वटा आउँछ टिफर आउँछ है, तर उहीबाट रन कार लिएर आउँछ के।
अँ
त्यता नजाऊ
यहाँदेखि पढ्यो पढ्यो
पल्टिँदैन, केही हुन्न।
भनेर हुन्छ। यता जानु बाबु, तपाईँ यता
डोजर ल्याउनु पर्यो।
डोजर ल्याउनु पर्दैन, त्यतिबाट रुसुके जानु नि त। रोके ओटा हाले बाबु।
पल्टिएला त्यतापट्टिलाई डर भयो।
ढल्किन्छ गाडी,
गाडी ढल्किन्छ त बिचरा। नजाऊ है भाइ पल्टिनु। त्यहाँ चढेको ढुङ्गा खसाले पनि डराउँछन्।
अब यसलाई फेरि बनाउनु पर्छ, अब फेरि बनाउँदैन अब।
बाटो बनाउनु भयो कि यस्तो हाई लेभलले
ऊ त्यहाँ तल गहिरो भएको अर्को केही होइन। ऊ त्यो चौतारा त्यो चौताराको लेभलमा लिएर आयो भनेर भन्दाखेरि मसित
भएको त्यहाँ पुरै थमाइदिनुपर्छ।
पहिला सुदामले बनाएको राम्रो थियो, सजिलो थियो।
कति बाजेका कति बाजेका। तिमीले त घाँस पऱ्यो भन्दै म त
साह्रै बिर्सको
इन्जिनियरलाई म तिमीहरूले उ त्यो घाँस खाएर पढ्यो भन्दै मैले, अनि तँ बढी जान्दैछस् भनेर भनेको मलाई। हेर मेरो घर अगाडि कति आयो, यहाँ दुर्घटना हुन्छ भोलि भनेर भने भएको भएन। एक दिन के भयो थाहा छ, मोटरसाइकल त्यो हेभी मोटरसाइकल लिएर आयो है, यहीँबाट स्पिड गइगयो। त्यो मान्छे त कति ट्यालेन्ट रहेछ, मोटरसाइकल नअडिनु भएपछि दुइटै फर्के खेता गएर मोटरसाइकल गौडा। अनि मैले डोरी घराबाट डोरी लिएर आएर दिएर बाँधेर लका।
टिफर पनि एउटा पल्ट्यो हो नि त, टिफर पनि त एउटा पल्ट्यो हो नि त अस्ति।
कहाँ अस्ति मात्रै 12वटा पल्टिसक्यो
अँ
यही
हो नि।
यहीँ खस्यो होइन त, यसै गरी टर्निङ लिएर यसो गर्न सक्दैन।
सँगै पस्यो भने त इँटा लिएर आएको ऊ त्यहीँ माथि
यसलाई बिहा गरेर लान सकिँदैन र?
सहिँदैन
गाडी उता उता गयो भने कहाँबाट सकिन्न अब।
सहिँदैन नि।
यो खाली गरेर अब अगाडिबाट गरेमा सकिन्छ। यहाँ
खाली गरेपछि म तल लानुपर्छ ब्यागमा सब।
जे होस् यहाँसम्म भयो भने ढुङ्गा आइदियो, यहीँ झार्नु लाउनु भए लाउनु न। यहाँ गाडी आउने होइन, यो त्यो ठाउँ छ, यता तल नालीमा झारिदिनु भयो।
हुन्छ,
यहाँ त गाडी त खासै हिँड्दैन अब यो बाटो त।
आउँछ, आइरहन्छ आइरहन्छ, किन नआउनु।
अँ फेरि माथितिर काम भइरह होला।
माथितिर उहाँ घर बनाउँदैछ,
यो ढुङ्गा कहाँ घरको लागि लिएर हिँडेको कहाँको लागि?
वाल लाउने उहाँ
दाइबाट दाइले खै
उयो तल्लो बाटो जाँदो रहेनछ।
तलबाट जाँदैन, तलबाट बाटै छैन। त्यही हो बाबु, सबैजनालाई आफ्नो एक इन्ची छुनु हुँदैन, अर्का जम्मै दिनुपर्छ।
दिनुपर्छ।
अनि के गर्नु? ऊ त्यहाँ पोल हाल्ने ठाउँमा उनीहरूले नदिएर मैले आफ्नो जग्गा पोल हालेको छु। त्यहाँ हेर्नु त पोल हालेँ, मेरो जग्गा हालेको छु त्यहाँ पर, त्यहाँ अगाडि।
कहाँ? ए
मसित मर्दा सँगै जायो भने त मरु, त्यो मोरो जग्गा जान्छ र कतिजना मेरो भन्दै आयो गयो त खोइ।
जाने होइन, लाने होइन, यो कहीँ केही होइन। उही आँखाको रमिता मात्रै हो यो,
2 दिनको डेरा हो, त्यस्तो बुझ्दैन मान्छेले जातले।
यति हो।
बाबु त्यता नबसेको भए हुन्थ्यो। यो के त
त्यो ऊ गर्न लाको क्या अरे, खोल्न ला होला।
त्यो उसैको गाडी पल्ट्या त नि, उसैको सामान हो। उसको बाउले पहिला वडा अध्यक्ष सदस्य केही थिएन, भुक्का टाँट बरु सुदामले केही नभएकोले बनायो, बरु राम्रो थियो, त्यतिखेर पल्टेको थिएन। फेरि यहाँ अहिले सबै मिलेर जनप्रतिनिधि मिलेर बनाएको बाटो यस्तो हो र उता तल बिहा गर्न लानु लगाएको।
सिङ्गल टायर भए भए त यो पल्टिन्थ्यो, डबल टायर भएर त्यो रोकियो क्या।
कहाँ अस्ति त त्यो राति हाम्रो पल्टाएको थियो नि यहाँ, त्यो बेला त यहाँ आइसक्यो गाडी, ठ्याक्कै स्टार्ट बन्द भयो, यहाँ ब्याक गरेर सिधै बन्द।
यहाँ आएको गाडी सिट गयो खस्यो,
अनि स्टार्ट बन्द भयो भने त गइहाल्छ नि त्यो हावाले छोडिहाल्छ नि त, स्टार्ट बन्द हुने बित्तिकै
त्यो तपाईँको अडिँदो रहेछ क्या।
अनि मैले नलैजा बाबु यो लोटाडियान भनेर भन्ने यिनीहरू यहाँ हामीले देखिरहेको छ नि त सधैँभरि।
ब्रेक टाइट भइहाल्छ। सबै आइडिया दिने मात्रै छन्। ल हेर्नु गाइस, यो चाहिँ गोलढुङ्गाको यो बसमार्ग हो। यो बसमार्गमा चाहिँ टिपरले उकालो तान्न नसकेर
राति तपाईँको लगभग लगभग 15वटा टिप्पर आउँछ राति,
आउँछ यार।
वहीँ वहीँ आएको छ राति।
अनि यो बाटो यो तल मिलाएर यति उठाएर मिलाएको भए त हुन्थ्यो नि त यार है।
यो त आइरन टिप्परलाई मात्र हो यो बाटोमा, अरू नयाँलाई काम छैन।
नयाँलाई त मैले हालेको गाडी झन्डै एकचोटि उहाँ रन्काएर लिएर यहाँनिर टिलामा माटो राखेर रहेछ हेर है।
अनि त्यसमाथि यहाँ हेर्नु यस्तो गिर्खा जानु चाहँदैन, अडिन्छ ब्रेक यो गिर्खा।
त्यही त।
यिनी यसमा नि बाजेको छ।
म अगाडि अगाडि थिएँ राति 9 बजी टिप्पर आयो भने होइन, अगाडि जान्छु टिप्पर छैन पछाडि
मारो यो गइरहेर गाडी कहाँ आउने
अनि ड्राइभरले छोडेरै भएको भने होइन
भएन।
कृष्ण मन्दिर
त्यो पल्टियो गाडी।
अगाडि अगाडि आफू त्यहाँ गएर टिप्पर किन आउँदैन बा, बत्ती आइरहेको थियो अहिलेसम्म बत्ती नि, म टिप्पर खस्यो क्या शङ्का लाग्यो क्या, टिप्पर तलतिर पुग्यो क्या भन्ने थिएँ। आइसकेको रहेछ यहाँ, आएर जागिसकेको रहेछ टिप्पर।
आउँछ, आएकै छैन हो क्या। हो कहाँबाट आएको त्यो मान्छे ल हौ न, कति छेउबाट आयो र क्या ज्ञानको मायै छैन मान्छे जातलाई। हे त त्यत्रो गाडी ढल्किएर त त्यहाँ आउने।
ए तेरी, यता कुनाबाट जानु, कुना हो त्यहाँबाट होला, जान्छ होला।